बस्ने ठाउँ त्यो हो, सुत्ने ठाउँ यस्तो छ।
यहीँ
हजुर।
कोतरी हो यो। कति मार्नु भयो माछा?
अहिले पक्रेको खोइ के को कुन हो यो?
ऊ यहीँ खोइ ल्याउनु त,
कबाई माछा भनिन्छ यसलाई।
कबाई भन्छ यसलाई। आया घोचो त
काँडा छ।
काँडै काँडा छ ढाडमा, ढाडमा चाहिँ काँडै काँडा।
ढाडमा काँडै काँडै लिनु। यहाँ बोरामा हो।
माछा त जहिले खुवाइदिन्छ
यसमा पनि छ।
खोइ खोइ
जहिले होइन, कहिलेकाहीँ मात्र।
खोइ हेरौँ
ओ आमा ठुलो पो हुँदो रहेछ त यो त। ल ऊ त्यो कोठी
हेरौँ, थोरै माछा मारेको छैन त। आम्मा यो त कत्रो झिकेर देखाउ त भाइ।
होएल जत्रो छ त।
उयो
भाइ, देखा देखा देखा, होल माछा यार।
होएल भनेको चिन्नुहुन्छ?
त्यो ठुलो जिउँदैछ।
ओरे यार,
आमा कति घोचेको यार, घोच
खोइ खोइ
ए घोच्छ।
पुरा घोच्ने खालको रहेछ हौ दाइ यो।
ऊ अर्को ल्यायो, अर्को।
माछा है माछा, यो त एक पाउ छ हौ।
खोइ दाइ खोइ त। आमा यो माछा कसरी पक्रिनु, काँडै काँडा छ त। अनि
के गर्दैन
के गर्दैन?
के अरे
अर्को एउटा करेन्ट लाउने माछा हुन्छ नि, के हो त्यो चाहिँ?
के भन्छ यसलाई त?
कबाई पनि भन्छ, कोथरी पनि भन्छ।
के अरे उस चाहिँ पाउँदैन यहाँ बाम चाहिँ पाउँदैन। बाम झिँगे
ए त्यस्तोहरू
लास्टको बारीमा बमहरू थियो, लास्टको बारीमा सब गइसक्यो।
ए त्यस्तो है। यहाँ बाढी नै आउँछ
पुरै भएर यो डाँडा छ नि, हो त्यहाँसम्म थियो कता गयो गयो।
त्यो झिँगे?
सिँगी माछा।
ए सिँगे यसले चिन्छ होइन?
ए खतरा,
करेन्ट लागे जस्तो हुँदो रहेछ हौ।
करेन्ट लागे जस्तै हुन्छ हो।
डेन्जर माछा मार्दो रहेछ भाइहरूले। यो माछा चाहिँ के गर्नुहुन्छ तपाईँहरू अब?
दाइ बाइक यो माथि माथि जाँदैन, यता यताबाट।
यताबाट
ए उता उतैबाट
यहाँबाट यहीँबाट।
यो डिलडिल, ए यो डिलडिल
बकुला खोइ
उहाँ बसिरहेको छ।
कहाँ बस्यो बकुला? ए अनि यस्तो पारी निस्क्नु अनि यस्तो यस्तो जाउँ। ल जाउँ जाउँ।
भागलपुर
भागलपुर पनि जान्छन् अरू यहीँ पनि जान्छन्। उता पारी टापु छैन एउटा, उयो यिनीहरू सबै टापु हो नि त।
टापु, सबै टापु। यसपालि कटनी गरेको ऊ त्यो यो जुन हरियो देखिँदैछ नि, त्यहाँदेखि यता चाहिँ कोसी आयो,
अलिकति आउनु बुवा, यता यहाँ भिडियो पनि गर्दैछौँ हामीले, हजुरलाई इन्टरभ्यू पनि लिँदैछौँ।
अनि के अरे डुङ्गा चाहिँ निकै माथि हो।
माथि नै हो।
ए अनि हजुर कता माछा मार्न लाग्नुभयो?
ढुङ्गा।
ए माछा मार्नु भनेर आएको, आज काम छोडेर बुढियाले गाली गर्छ होला, अब जानुपर्छ घरतिरै।
मरेन मरेन।
गर्दैन, भरे माछा लिएर जानुपर्छ।
मरेन।
ए माछा मारिसक्नु भएको?
ए
ए आजलाई एक छाक पुग्ने रहेछ।
कहाँ घर त हजुरको?
घर यहाँ कान्टोप्रे छ नि,
हजुर
सशस्त्र क्याम्प।
हो साइला भाइ हो।
ए
अनि त्यता भाइलाई भेट्दै भेट्दै अनि माथि जाने भयो।
यो सबै कोसी हो नि, यो हामी किनारमा छौँ होइन बुवा अहिले?
यो कोसी हामी किनारमै छौँ यहाँ।
यसलाई चाहिँ ठ्याक्कै के भन्छ यो ठाउँलाई चाहिँ?
यो गरैया टप्पु भन्छ, श्रीलंका यसैलाई भन्छ।
श्रीलंका टप्पु चाहिँ कता हो?
यो पछाडि टाइटलको कुरो हो।
ए श्रीलंका टप्पु यो होइन?
यो मेन चाहिँ गरैया टप्पु हो।
त्यो अघि त्यो हामी तर्यौँ नि, त्यो चाहिँ कोसीको भङ्गालो हो पर।
पहिले मेन कोसी तपाईँको कालभित्री छेउमा थियो। 41 सालमा यो कोसी 41-42 सालमा चाहिँ उताबाट छोडेर यता आएको।
ए
तपाईँलाई भनेपछि यहाँ बस्न त निकै गाह्रो होला,
28 सालदेखिको जन्मदेखि मेरो यहीँ हो त। अनि आरक्षण निकुञ्ज कहाँनिर थियो, कस्तो थियो, कसरी चल्दै थियो, पहिले यहाँ तारघेरा कसरी गर्नुभयो आरक्षण निकुञ्जले, त्यो पनि सबै थाहा छ मलाई।
र पनि अलिकति अप्ठ्यारो। सबै थाहा छ है तपाईँलाई।
बच्चैदेखि हुर्किएको त। अनि काम खेती
अनि काम चाहिँ के गर्नुहुन्छ?
किसान।
किसान
खेती किसान गर्नुहुन्छ।
यहाँ हरियालीमा त कस्तो राम्रो देखिन्छ होइन बुवा?
राम्रै छ अहिलेसम्म।
होइन हरियालीमा त पुरै हरियो देखिन्छ नि त यो।
बर्खा सिजनमा के?
बर्खा सिजनमा अहिले चाहिँ तपाईँको मरुभूमि भइसकेको छ अहिले। अब बर्खाको सिजनमा चाहिँ राम्रै हुन्छ।
अनि यो ठाउँमा मान्छेहरू कति घुम्न आउनुहुन्छ?
आउँछन् कहिलेकाहीँ, कहिलेकाहीँ आउनु।
यसो बजारहरू भर्न कति टाढो कहाँ जानुपर्छ?
हाम्रो रामपुर, फतेपुर, भागलपुर टाढै जानुपर्छ।
हजुर हजुर, टाढै जानुपर्छ है
मोटामोटी आधी घन्टा फतेपुर गयो भने 2 घन्टा, रामपुर गयो भने 1 घन्टा साइकलको चालकले।
साइकल। सामान्य नुन तेल लिनको लागि
सामान्य नुन तेलको लागि चाहिँ यहाँ हाम्रो भागलपुरमा सानो किसानहरूले राखेका छन् दोकान,
भागलपुर पनि फेरि टाढै पर्छ, त्यहाँ जानु पनि टाढै छ त।
टाढै पर्छ। त्यहाँ झुलुङ्गे पुल हेर्नुभयो होला नि,
एउटा जस्तै तपाईँ घरमा एउटा सलाई सकियो भने कति मिनट हिँडेर जानुपर्छ?
मोटामोटी।
अब गाउँघरमा पनि दोकान राखेको छ, त्यही 10-15 मिनट सकिँदा पनि गाह्रो छ नि।
एउटा सलाई सकिँदा नि है गाह्रो छ त्यो।
मेरो चाहिँ अलिकति फोनमा चाहिँ ब्याट्री कम टिक्ने भएको कारणले गर्दा मैले अलिकति भिडियोलाई पनि क्लोज गर्दै खिचिरहेको छु। अब यहाँ एउटा बस्ती रहेछ, बाइक पनि रहेछ।
भनिहाल्छु भाइ।
डुङ्गा चल्ने ठाउँ, डुङ्गा चल्ने ठाउँ चल्छ अहिले पनि गयो भने।
चल्दैछ अहिले, तर
कहाँनिर हो बुवा? कति टाढा छ?
टाढा छैन, यहीँ नजिकै हो।
उयो बत्तीको पोलदेखि
होइन, त्यही सिधा हो, त्यही सिधा त्यो यो हो नि, यो बिचको त्यही सिधा यसो क्या,
त्यही सिधै। अँ
त्यहाँ नजिकै डुङ्गा चल्ने ठाउँ।
नजिकै हो,
ए
नजिकै हो।
मान्छे कोही छैन है, मान्छे घरको यो हम पाहुना आएको मान्छे
अनि यो ठाउँको नाम चाहिँ श्रीलङ्का टापु भन्छ होइन?
हजुर।
तपाईँहरूको घर चाहिँ यही हो?
होइन।
हजुर,
उता छ घर अर्को? ए अनि यहाँ के छ बर्खामा त अनि पानीले बस्न एकदम गाह्रो बनाउँछ होला
हामीले त बाढीले बाँचेको मान्छे। हजुर हजुर।
हो र? अस्ति जुन बाढीले केही तपाईँलाई असर पारे पारेन?
कति पार के भन्नु, त्यो त अब दुःख हेर्नु कसैलाई पनि आउनुभएको छैन।
दुःख हेर्न कसैले आएन है? अनि
हामीले के दुःख पीडा के अब हामी पाएको पनि छैन र के अरे कसैलाई आएको पनि छैन, के भनौँ हामी।
आएको पनि छैन है?
हजुर।
अनि जस्तो तपाईँहरूको अब होइन यहाँ त घर मात्रै रहेछ, अन्नबाली कहाँ फलाउनुहुन्छ? धानहरू रोप्ने ठाउँहरू?
अब के गर्नु यसैबाट अब एउटा बाख्रा पालेको छु, भैँसी पालेको छु, हेर्नु नि कस्तो बिजो छ।
अनि यो लगेर कहाँ लगेर बेच्नुहुन्छ? बेच्ने ठाउँ त होला नि त,
बेच्ने टाइम यहाँ आउँछ व्यापारलाई, अनि टिपेर लान्छ।
व्यापारी यतै आउँछ?
हजुर।
जस्तै कुखुराहरू कसरी केजीको कसरी बिक्री गर्नुहुन्छ?
700।
700 रुपियाँ केजी कुखुराहरू बेच्नुहुन्छ है?
हजुर हजुर।
तपाईँहरूलाई नि बिराम सिराम दुख बिराम पर्दा कहाँ उपचार गर्ने ठाउँहरू
अनि त्यति बेला त हामी त धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो हो?
हजुर, धेरै अप्ठ्यारो छ।
कतिजना हुनुहुन्छ परिवारमा जम्मा?
हामी त अब दुईजना मात्रै हो बुढाबुढी, केटाकेटीहरूले उता पारी लागिसकेको छ। अनि
छोरा छोरी छैन, छोरी बुहारी
छ नि, तर गर्नु के, छोरा बुहारी आफ्नो आफ्नो ठाउँ गइसकेको छ। हामी बुढाबुढी यत्तिकै अब यसो कुकुरको परे परे हामी बस। अनि
जस्तै बाढी साडीमा यस्तो तपाईँहरूलाई समस्या पर्दा सरकारले अहिलेसम्म केही पनि हेरेको छैन है?
सरकारले अलिअलि हामीले सहुलियत गरेको छ, अलिअलि दियो छ यसपालि।
यसपालि दियो?
हजुर।
के दिएको छ?
15,000 दियो।
15,000 दियो प्रति घर?
हजुर।
प्रति घर
एक घर बराबर।
एक घर बराबर 15,000 रुपियाँ दियो होइन त?
हजुर।
अस्ति जुन यो सालमा चाहिँ त्यो बाढीले क्षति गरेको बेला चाहिँ
हो, त्यही 15,000 हामी पायौँ।
त्यही चाहिँ 15,000 दियो होइन? सुत्ने ठाउँ चाहिँ यहीँ हो तपाईँ सुत्ने ठाउँ?
हाम्रो यस्तै हो झुप्रीमा। हजुर हजुर, आउनुहोस् हजुर, फोटो खिचेर लानुहोस् हजुर।
कस्तो छ हिँड्नु त? सुत्ने ठाउँ हिँड्नु त हेरौँ।
मैले क्यामेरा
यो हामीले 15 जना पाहुना आएको छ, हेर्नुहोस्, लोटामा पानी दिनु पर्ने हामीले।
सुत्ने ठाउँ चाहिँ यही हो,
हजुर, बस्ने ठाउँ त्यो हो, सुत्ने ठाउँ यस्तो छ।
यहीँ।
हजुर, 15 जना हामीले 10 जना पाहुना खुवाउनु पर्यो नि, दुःख सुख गरेर हो।
खाना खाने खाने भान्सा घर देखाउनु पर्यो नि।
अनि यो हात्तीहरूले यहाँ के असर गर्दैन? बाघहरू?
अलिअलि गर्छ हजुर, यति बेला हामीले गरेको छैन, तर यो हाम्रो छिमेकीले हाम्रो धेरै गरिरहेछ।
छिमेकीले के गर्छ?
हजुर, छिमेकीले के त्यो निस्किएर घर भस्काउँछ, सत्र तित्ता गर्छ होइन
छिमेकीले
हातीले गरेको हो।
हातीले। हजुर, अनि हातीले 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 भस्काएर कति मान्छेले दुःख पीडा गरेर हाती त्यसको बच्चा एउटा कतातिर अरे पक्रेको छ अरे, हाम्रो जस्तो यो गाउँलेहरू हामीलाई थाहा भएन।
हात्तीले हात्तीले घर भत्काइन्छ। हजुर,
अनि बच्चा पक्रेको छ, बच्चा अब कता पक्रेको छ, त्यो रिसले हात्ती यति निस्किएछ भनेपछि त अब हामीले थाहै भएन।
खेदिहाल्छ। हजुर
अनि त्यो कुरा हामीले थाहा छ, त्यहाँदेखि हामीले थाहा छैन। हजुर,
चाची के गर्नुभएको?
होइन, अलिअलि गर्नु पर्यो हजुर। यसो हामीले त
यो केलाई पानी? पानी के को लागि?
राँगा।
राँगाले खान्छ। यो कहाँबाट ल्याउनु भएको यो पानी चाहिँ? मोटरबाट हो? ए पसल पनि रहेछ त यहाँ त।
पसल छ नि। हजुर, के गर्नु हामी दुःखले बसेको, अलिअलि चक्लेट यसो गुटखा सिगरेट यस्तै राखेर बसेको हामी।
हो ल काका,
हामीले के अरे अब भोलिमा चाहियो नि त, त्यही लागि हामी राखेको।
काका यो चाहिँ कसरी हो?
हजुर, यो रुपियाँ गोटा।
कसरी छ यो? अँ रुपियाँ गोटा हो?
हजुर,
ओहो सस्तो रहेछ त नि यहाँ।
ठ्याक्क 20वटा त 5वटाको दर्जन आउँछ।
20 रुपियाँको चक्लेट किन्नुभयो, 20वटा आउँदो रहेछ। अनि सस्तो सस्तै पाइँदो रहेछ नि। ए लु आमामा धेरै पो दिनुभयो त। मेरो भएको त 5वटा पर्यो त है।
तपाईँ पनि खानु ल।
हजुर ल,
काका एउटा खानु चक्लेट खानु न, नखाने?
म खानु दाँतै छैन, दाँतै छैन।
ल यता यता।
हामी धेरै दुःख गरेर बसेको होइन,
हजुर अब चक्लेट खाउँ ल। ल खाउँ न, खाउँ चक्लेट।
खानु नि।
आमा चक्लेट खाउँ एक हातले ल।
हजुर।
हस् ल खाउँ चक्लेट हजुर है।
ल
ल हस् नमस्कार ल।
मोटो बेला मोटो बेला छ।
हजुर भोटको बेला छैन, हामी भोट माग्नु आएको होइन कि
यो
जनताको
तपाईँहरूको के छ यसो दुःख भने यसो बुझ्न मात्रै आएको, टाढोबाट भोट माग्नु आएको होइन है।
ए दुःख छ, दुःख छ।
हामीले दुःख दिएर न तपाईँहरू जानु होला। हजुर हामी भन्दैछौँ।
ल हस् ल नमस्कार ल, सबैजना बस्नु है।
दोकान दिनुपर्छ भाइ।
हजुर हामी बस्छौँ, अगाडि बस्छौँ।
हस् अगाडि बस्नु ल।
ल चाहे खाइयो दुःख पीडा हामीले के अरे पकाउनु आउनुभएको त होइन, हामी दुःख छ हामी।
ल
ल
ल चक्लेट खानुभयो? ल भाइ
ल ल ट्याक्क।
यता पनि सुन्दैन भाइ? हो।
यसरी आजको अनौठो यात्रा पश्चात हाम्रो यात्रा उदयपुरको बानडाँडा स्थित आएर समाप्त हुन्छ।